नमस्कार, यो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। पछिल्लो समय राजनीतिक मञ्चहरू सत्ता पक्ष र प्रतिपक्षको आरोप प्रत्यारोपको केन्द्र बन्न थालेका छन्। सरकारले गरेका हरेकजसो निर्णय र ल्याएका हरेकजसो विधेयकको मुख्य विपक्षी दल नेपाली काङ्ग्रेसले विरोध गर्दै आएको छ। यद्यपि कतिपय सन्दर्भमा नेपाली काङ्ग्रेसको भूमिकामाथि पनि प्रश्न उठ्दै आएको छ। काङ्ग्रेसका आन्तरिक राजनीतिका विषयहरूका कारणले राष्ट्रिय राजनीतिमा उसको उपस्थिति प्रभावकारी हुन नसकेको बताइएको छ। यो समग्र विषयमा केन्द्रित रहेर आजको यो बहसमा हामी कुराकानी गर्दैछौँ नेपाली काङ्ग्रेसका नेता पूर्व सांसद रामहरि खतिवडासँग। यहाँलाई स्वागत छ यो बहसमा।
धेरै धेरै धन्यवाद।
जागरण अभियानको पहिलो चरण सकिएपछि तपाईमा काङ्ग्रेसमा कतिको जागरण आयो?
वास्तवमा एउटा जे भए पनि चुनाव पछाडि हामी 1.5 वर्षसम्म अलिकता एउटा साथीले अर्को साथीलाई आरोप प्रत्यारोपमा काठमाडौँका चिया पसलहरूमा, कहिलेकाहीँ भट्टी पसलहरूमा सीमित भएको काङ्ग्रेस अहिले 77 जिल्लाको स्थानीय 6743वटा वडाहरू छन्, त्यहाँसम्म पुर्याउने प्रयत्न भएको छ। केही नभए पनि काङ्ग्रेस अब गाउँमा आयो है, काङ्ग्रेस गाउँ गाउँमा आयो, घर घरमा आयो भन्ने एउटा म्यासेज दिएको छ। कमसेकम सदरमुकाम र नजिकका गाउँपालिका अथवा प्रदेश क्षेत्रमा गएर कार्यक्रम गर्ने वातावरण सृजना भयो। अलिकता साथीहरूबीच स्थानीयतामा मनमुटाव थियो, मेलमिलाप थिएन भने एक ठाउँमा राखेर त्यसलाई मन्थन गर्ने काम भयो। यसले जे भए पनि देशव्यापी रूपमा एउटा उत्साह पैदा गरेको छ, सबै साथीहरूमा उमङ्ग पैदा गरेको छ र काङ्ग्रेसहरू काठमाडौँ मात्र बस्दैनन्। कतिपय जिल्लामा म गएँ, भलै म त चुनाव पछाडि झन्डै 52-53 पटक ओखलढुङ्गा गएको थिएँ। कतिपय जिल्लामा चुनाव पछाडि केन्द्रमा चुनाव उठेका र पराजित भएका मानिएका उम्मेदवारहरू पहिलोचोटिसम्म नपुगेको पाइयो। तर अहिले गएर गाउँमा कमसेकम सुख दुःखमा साथ दिने बुढा पुराना मान्छेहरूलाई जो डेमोक्रेसीका लागि लड्नु भएको थियो, भिड्नु भएको थियो, आन्दोलनमा शहादत प्राप्त गर्ने परिवारका हुनुहुन्थ्यो, त्यसै गरी बीपीसँगै सहयात्रा गरेका बाँचेका केही साथीहरू हुनुहुन्थ्यो, त्यस्ता मान्छेहरूलाई पनि भेटघाट गऱ्यौँ हामीले। केही गर्न नसके पनि तपाईँलाई भेट्न आयौँ, सम्मान छ हाम्रो, काङ्ग्रेसले हिजोका दिनमा के गर्यो, अब काङ्ग्रेस तपाईँहरूको घर घरमा आउँदैछ है भन्ने एउटा वातावरण सिर्जना भयो। यसले पोजिटिभ नै एउटा पारेको मैले महसुस गरेको छु।
पार्टीलाई रिपोर्ट चाहिँ के बुझाउनु भयो?
पार्टीमा म 77 जिल्ला केन्द्रीय प्रतिनिधिहरूसँग बसेर पार्टीले छलफल गर्यो। अधिकांश मैले एउटा दुईवटा जिल्ला पाइनँ, सबभन्दा ठुलो प्रभाव जुनसुकै जिल्लामा पनि पार्टीभित्र धेरै गुटका कुराहरू आउन थाले। नेताहरू बाहिर जाँदाखेरि ठुला ठुला स्वरमा एउटा नेताले अर्कोको आलोचना गर्न थाले, पार्टीको आन्तरिक मुद्दाहरूलाई बाहिर मासमा र आमसभामा व्यक्त गर्न थाले। योले पार्टीलाई फाइदा गर्दैन। तपाईँहरूका जे विमतिहरू छन्, जे असहमतिहरू छन्, जे मनमुटावहरू छन्, जे वैरभावहरू छन्, त्यसलाई तपाईँहरू पार्टीको आन्तरिक बैठकमा बसेर छलफल गर्नुहोस्। बाहिर जाँदाखेरि सरकारले जनताका विरुद्धमा गरेका अकर्मण्य कामहरू छन्, बरु तपाईँहरू संसदमा राम्रा इस्यु उठाउनुहोस् न। तपाईँहरूले गरेको होइन, हिजो 12 वर्ष सशस्त्र द्वन्द्वमा गएको माओवादीलाई शान्ति प्रक्रिया ल्याउनु भयो, 20 वर्षसम्म हुन नसकेको स्थानीय तहको चुनाव गराउनु भयो, संविधान नमान्नेलाई संविधान मान्ने बनाउनु भयो। त्यति मात्र होइन, हिजो बहुदल नमान्ने र लोकतन्त्र नमान्नेलाई बहुदलवादी र लोकतन्त्रवादी बनाउनु भयो। ती कुराहरूलाई तपाईँ संसदमा राम्ररी इस्युहरू उठाउनुहोस्, एक आपसका कुराहरू बाहिर नल्याउनुहोस्, झगडाका कुरा छन् भने आन्तरिक रूपमा मिलाउनुहोस्। गुट र उपगुट होइन, पार्टी बलियो बनाएपछि गुट उपगुटहरू यसै बलियो बनाउँछन्, त्यो काममा लाग्नुहोस् भनेर 77 जिल्लाका प्रतिनिधिहरूलाई स्थानीय तहका मान्छेहरूले भनेको मैले सुन्नमा आएँ। त्यो सँगसँगै पार्टीको आन्तरिक
अब त्यो त कार्यकर्ताले दिएको सुझाव भयो, त्यो कार्यान्वयन हुन्छ त?
नेताले मान्छे, म तपाईँलाई भन्दैछु अलिकता के छ भने अहिले पनि मैले त्यहाँ के पाएँ भने जस्तो केन्द्रीय सदस्यहरू एकपटक समानुपातिक समावेशबाट आएका मान्छेहरूलाई फेरि पनि नदोहोऱ्याउनुहोस् है, पनि तल्लो स्तरका कार्यकर्ताको पनि त्यो छ। त्यति मात्र होइन, तपाईँले भने सेन्ट्रल कमिटीका मेम्बरहरू बुथ कमिटीमा आउने हिम्मत गर्दैन भने तिनीहरू फेरि सेन्ट्रल कमिटीमा किन आउने प्रयास गर्ने, यो पनि संशोधन गर्नुहोस् र तिनीहरू पनि बुथ कमिटीबाट कार्यकर्ताबाट निर्वाचित भएर आउने पद्धतिको विकास गर्नुहोस् भनेर कार्यकर्ताहरूको भावना पाए।
त्यसका लागि त जागरण अभियान आवश्यकै थिएन।
हामीले म होइन तैपनि
महासमिति बैठकले बकाइदा चाहिँ पार्टी नेतृत्वलाई यसबारेमा भनेकै थियो नि।
हो नेतृत्वले के कुरा रहेछ जनताको भावना अनुसार चलेन भने नेतृत्व फेल हुन्छ। जुनसुकै पनि मैले यो पार्टी भने म जनताको म तपाईँलाई भन्दैछु, जनता के चाहँदा रहेछन्, कार्यकर्ताहरू के चाहँदो रहेछ, उनीहरूको भावना के रहेछ भने नेतृत्वले बुझेन भने त्यो नेतृत्वसँग जनता सधैँ एकै ठाउँ रहन सक्दैन।
काङ्ग्रेसको अहिलेको नेतृत्व फेल हुने दिशातर्फ छ।
यो पनि ओपन इकोनोमी जस्तो, खुला पसल जस्तो हो।
भनेको तपाईँको सुझाव चाहिँ अब रहन्छ कि विधान केन्द्रीय समितिले जे पारित गर्यो त्यसलाई सच्याइहाल्नुपर्छ।
वास्तवमा मैले लेखेर पनि दिइरहेको छु, कार्यकर्ताको चाहना पनि त्यही छ। सायद अब मलाई लाग्छ यी भातृ सङ्गठनहरू निष्क्रिय भएर बसेका छन्। भातृ सङ्गठनहरू तरुण दलको त्यस्तै छ, 4-5 जना साथीहरू हुनुहुन्छ, भलै एक दुई ठाउँ उहाँहरू कुदिरहनु भएको छ। नेवी सङ्घ गठन गर्ने बेलामा विघटन भएको छ। हाम्रो काङ्ग्रेसको सबभन्दा ठुलो तपाईँको नर्सरी भनेको विद्यार्थी सङ्गठन हो। विद्यार्थी नेताहरू बेलुका नेताहरू कहाँ जाने, ए दाइ अलिकति थपाउन भन्ने, अनि बिहान सर्वबडुवा जाने, तर क्याम्पस र विद्यालयमा पुग्दै नपुग्ने यो प्रवृत्तिलाई हामीले नर्सरी नै बिरुवाहरू उत्पादन गर्न सकेनौँ भने वन जङ्गल राम्रो हुँदैन। वन जङ्गल राम्रो नभएपछि वातावरण राम्रो हुँदैन, पर्यावरण राम्रो हुँदैन, पानी पर्दैन, सुक्खा रहन्छ, अनि खेतबाली उब्जनी हुँदैन र पार्टीको पनि त्यही हालत हुन्छ।
तर यो त प्राविधिक कुरा भयो, भातृ संस्थालाई चाहिँ गठन भयो भएन, यो त पहिल्यैदेखि थिएन, अहिलेको कुरा भएन।
म तपाईँलाई
मुख्य कुरा त नेतृत्वको इच्छा शक्ति होला नि त। कार्यकर्ताले भनेको कुरालाई स्वीकार गर्ने क्षमता त्यो नेतृत्वमा छ त?
मैले नेता भनेर एउटालाई मात्र भनेन। हाम्रा नेताहरू के छ भने भागबन्डा गर्नु पर्यो भने कसैलाई 40को, कसैलाई 60को, कसैलाई 10को, कसैलाई 15को चाहियो। नेवी सङ्घमा कहिले चाहिँ तपाईँको शेरबहादुर देउवाको चाहिने, कहिले पौडेलको चाहिने, कहिले अर्कोको चाहिने, थर्ड पोल भन्ने चाहिने, के चाहिने, महामन्त्री फाल्टो हो। यो पद्धति काङ्ग्रेस दह्रो भयो भने देउवा दह्रो हुँदाखेरि रामचन्द्र पनि दह्रो हुनुहुन्छ, रामचन्द्र दह्रो हुँदा सिटौला पनि दह्रो हुनुहुन्छ, सिटौला दह्रो हुँदा म पनि दह्रो हुन्छु, कार्यकर्ता पनि दह्रो हुन्छ।
तर यो कुरा अन्त्य गर्छु भनेर नेताहरूले भनिराख्नु भएको होइन।
पहिला काङ्ग्रेसले हामीले लिखित रूपमा पनि पेस गरेका छौँ। अब नेतृत्वले के बुझ्नु पर्यो भने म मात्रै दह्रो भएर हुँदो रहेनछ, पार्टी दह्रो हुँदो रहेनछ कुनै पनि नेताहरू। त्यसैले तपाईँहरू एउटा के गर्नुहोस् भने परिश्रमी कार्यकर्तालाई साथमा लिनुहोस्, परिक्रमीलाई अलिकति टाढा राख्नुहोस्।
भागबण्डा किन अन्त्य हुँदैन काङ्ग्रेसभित्र
हो, यो सबभन्दा ठुलो जहाँ पनि उठाएको कुरा हेर्नुहोस्, काङ्ग्रेस हार्नुको मुख्य कारण पहिला गुट हो। गुटको मान्छेले टिकट पायो कि पाएन, मसँग यसले केन्द्रमा गएर भोलि मलाई यसले संरक्षण गर्न सक्छ कि सक्दैन, त्यो गर्न सकेन भने सँगै खान्छ, सँगै हिँड्छ, गएर भोट चाहिँ अर्कोलाई हालिदिन्छ। मुख्य चाहिँ तपाईँको अन्तर्घातको सुरुवातै यही गुटबाट भएको छ, केन्द्रीय नेतृत्वबाट भएको छ। फेरि तपाईँलाई अनुरोध गरौँ, एउटा अन्तर्घात गर्छ आउँछ शेरबहादुरसँग फोटो खिच्छ, अर्को अन्तर्घात गर्छ आउँछ रामचन्द्र दाईसँग फोटो खिच्छ, अर्को अन्तर्घात गर्छ आउँछ सिटौलासँग फोटो खिच्छ, र जो पीडित छ साँच्चै अन्तर्घातबाट पीडित छ त्यो चाहिँ बाहिर चुप लाएर बस्छ, त्यो चाहिँ अन्तर्घाती जस्तो देखिन्छ। यो परम्परा अन्त्य गर्नु पर्यो। काङ्ग्रेस हेर्नुहोस्,
भनेको त्यसो भए यसमा सोझै भनिदियो भने त नेपाली काङ्ग्रेसका हकमा शेरबहादुर देउवा, रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला नै अन्तर्घाती हुन्,
अब मैले व्यक्तिगत रूपमा फलान नै हुन् भन्ने, तर उहाँहरूको नजिकमा हुने अधिकांश ठाउँमा कोही कसको नजिक होला, कोही कसैको टाढा होला, तर नेताको अलिकता हामीले भन्न सक्नु पर्यो, नेतृत्वले, म यो र त्यो भन्न, सबैले भन्न सक्नु पर्यो, म काङ्ग्रेसभन्दा बाहेक केही जान्दिनँ, त मेरो होस् अथवा तिमी मेरो होस्, तपाईँ मेरो होस्, मलाई त्यो मतलब भएन।
संरक्षक त हुन्।
काङ्ग्रेस दह्रो भयो, जसले राम्रो गरे आउँछ त्यही मेरो हुन्छ। रामचन्द्रले पनि त्यही भन्नु पर्यो, शेरबहादुर देउवाले पनि त्यही भन्नु पर्यो र कृष्ण सिटौलाले पनि त्यही भन्नु पर्यो। म चिन्दिनँ, जब सङ्गठन तपाईँ दह्रो गरेर आउनुहुन्न तबसम्म त्यहाँ बिहान बेलुकै मेरामा आएर मलाई स्लुट भनेर दाई हजुर, भाउजू हजुर, दिदी हजुर, दाई हजुर, काका हजुर, बा हजुर भनेर हुँदैन भन्नु पर्यो।
त्यो त यो तपाईँको सुझाव भयो होइन।
हो, रियल पनि त्यही हो।
यो सुझाव दिनुभन्दा पहिलाको अवस्था भनेको त यी नेताहरू अन्तर्घातीका संरक्षक हुन् भन्ने मान्न पर्यो नि।
होइन, सबै अहिले तपाईँलाई भनौँ, हामीले एउटा भर्खरै अनुशासन समिति गठन पनि गरेका छौँ। अब कति नेताहरू वास्तवमा जोगाउन कसैले कसैलाई लाग्नु हो भने एउटाले मेरो पक्षको फलानु यो जोगिनुपर्छ अन्तर्घात गरे पनि, अर्कोले यो जोगिनुपर्छ, अर्कोले यो जोगिनुपर्छ भनेर लाग्नुभयो भने सबै अन्तर्घातका संरक्षण नै हुन्छ।
काम गर्न सक्छ त अनुशासन समितिले? तपाईँलाई विश्वास छ?
केही मान्छेहरूको त लिस्ट आइसक्यो, तपाईँले देख्नुभयो, समर्थक, प्रस्तावक र उम्मेदवारको।
त्यो त विधानले जे गरेको थियो त्यसलाई एउटा प्रक्रिया गर्नुभयो।
होइन, जे कुरा पनि विधान अनुसारै त हुनु पऱ्यो नि। मलाई रिस उठेर कसैलाई कारवाही गर्न लिस्ट दिएँ भने रिस उठेका भरमा मात्रै दिएको रहेछ भने त त्यो कार्यवाही हो।
विधानले स्वतः कारवाही हुन्छ भनेकाको हकमा कारवाहीको घोषणा भयो, बाँकी छानबिन गर्नुपर्ने कुरा चाहिँ हुन्छ त छानबिन?
म त तपाईँकैमा आउँछौँ। हो, छानबिन हुन्छ। र एउटा कुरा के चाहिँ हुनुपर्छ भने पार्टीभित्र अनुशासन भएन भने मेरो र तेरो आधारमा कसैलाई चाहिँ जोगाउने र कसैलाई कारवाही गर्ने गरियो भने त्यो राम्रो हुँदैन, त्यो गर्नु पनि हुँदैन। अहिलेको बेला अरू प्रतिपक्षमा आउने साथीहरूलाई पनि हामीले समेट्नुपर्छ। कम्युनिस्ट पार्टीबाट मान्छेहरू दिगदार भएका छन्, धेरै मान्छेहरू कम्युनिस्ट पार्टी छोडेर अब डेमोक्रेसीको अरू विकल्प रहेन रहेछ भन्ने पक्षमा पुगेको मैले गाउँमा जाँदा महसुस गरेको छु। आज सरकारबाट मान्छेहरू वाक्क भएका छन्। प्रधानमन्त्री रोजगारका नाउँमा देखिहाल्नुभयो, ब्रह्मलुट भएको छ, घाँस काट्न, झार उखेल्न, मकै गोड्न।
सरकारको कामको विषयमा हामी फेरि आउँछौँ, हामी काङ्ग्रेसको आन्तरिक कुरालाई टुङ्ग्याउँ।
होइन, म भने यस्तो बेला पनि, म यस्तो बेलामा पनि हामीले ती इस्युलाई, म काङ्ग्रेसकै बारेमा भन्दैछु, ती इस्युलाई जनतामा लगाएर ल्याउनुको बदला एउटा नेताले अर्को नेताको आलोचना गरेर समय खर्च गरेर बसेका छौँ। यो काङ्ग्रेसका लागि फाइदाजनक छैन।
तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? नेताको त आलोचना तपाईँहरू पनि गर्दै हुनुहुन्छ, गुटलाई त तपाईँहरू पनि प्रश्रय दिनुहुन्छ।
म तपाईँलाई भनौँ, म तपाईँले भनेको कुरामा म चाहिँ एउटा कुरा तपाईँलाई थाहा होला, म सेन्ट्रल कमिटीमा योभन्दा अगाडि उठ्दाखेरि पनि भले म चाहिँ 28-29 नम्बरमा एउटा समूहबाट नाउँमा थिएँ, 25 जना चाहिनेमा, तथापि म चाहिँ के छ भन्नुहुन्छ भने अलिकता जसुकैको पनि अलिकता स्वच्छ आलोचना गर्ने मान्छे हो, गलत कुराको, चाहे मसँग नजिक भएको चाहे टाढा भएको होस्, पार्टी बच्यो भने म बच्छु, म दह्रो हुनु, पार्टी दह्रो भयो भने म दह्रो हुन्छु, म बिना पनि पार्टी राम्रो हुन्छ भने मैले पार्टीलाई सहयोग गर्नुपर्छ। मलाई सधैँ केन्द्रबिन्दुमा होइन, पार्टीलाई केन्द्रबिन्दु र जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्छ भन्ने धारणा राख्ने मान्छे हो। नेतृत्वले पनि त्यही गर्नुपर्छ। होइन भने हेर्नुहोस्, यस्तो इतिहासमा हाम्रो पार्टीमा बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला, सुवर्ण शमशेर जस्ता यत्रो महेन्द्र नारायण निधि, बलबहादुर राई जस्ता मान्छेहरू, भीमबहादुर तमाङ जस्ता मान्छेहरू जो साधकी जीवनका, तपाईँलाई अहिले कसैले कृष्णप्रसाद भट्टराईको बारेमा एउटा कसैले चार लाउन सक्छ, भीमबहादुर राई तमाङको बारेमा कसैले भन्न सक्छ, कस्तो शेख इद्रिसको बारेमा कसैले भन्न सक्छ, कस्ता नेता थिए काङ्ग्रेसमा, कति इमान्दार थिए ती पार्टीका कार्यकर्ताहरू आज बिहान बेलुका कस्तो संस्कृतिको विकास भयो भने
भनेपछि कार्यकर्ता नभनौँ न, त्यस्ता इमान्दार नेता पनि थिए, अहिले इमान्दार छैनन्।
हो हाम्रा नेताहरू अहिले कसो हो, नेताहरूमा के हो भने अब म कसरी म मात्रै अलिक दर हुँ भन्ने अलिकता अहमता बढे जस्तो लाग्छ, त्यसले पार्टीलाई फाइदा गर्दैन।
पार्टी एकातिर यस्ता झिनामसिना विषयमा अल्मलिनु परेको छ। तपाईँले भन्नुभयो गुटका कुरा, अन्तर्घातका कुरा र अहिले पनि सङ्गठन सञ्चालन गर्ने सन्दर्भमा धेरै समस्या छन्। अर्कोतिर दुई तिहाईको चाहिँ बलियो सरकारसँग चाहिँ प्रतिपक्षको भूमिकामा रहनु परेको छ। यो भूमिका अब सदन बाहिर भए पनि काङ्ग्रेसको भूमिका ठिकठाक देख्नुहुन्छ?
वास्तवमा सदनमा हामीले इस्यु उठाउनु पर्ने हो, हाम्रै पालामा होइन। तपाईँलाई थाहा छ नि, 65 वर्ष उमेर पुगेका नागरिकलाई 2000 रुपियाँ दिउँ सम्मान भत्ता, त्यसलाई वृद्धि गर्दै जाउँ भनेर निर्णय गऱ्यौँ, त्यसलाई यो सरकारले काट्यो। त्यो इस्यु हामीले संसद घेर्न सक्यौँ। शेरबहादुर देउवा पालामा नै भनौँ, नेपाली काङ्ग्रेस नेतृत्वको पालामा गम्भीर रोग लागेका मान्छेहरूलाई महिनाको 5000 रुपियाँ घरमै दिने वीर हस्पिटलबाट सुरुवात पनि गरिएको थियो। तपाईँलाई थाहा छ, क्यान्सर भयो, स्पाइनल कर्ड इन्जुरी भयो, त्यसपछि किडनीका बिरामीहरूलाई यो दिने भन्ने निर्णय थियो, त्यो पनि सरकारले काट्यो। यी इस्युमा पार्लियामेन्टदेखि सडकसम्म हामी जान सक्नुपर्छ। अहिले सरकारले मिडिया सम्बन्धी विधेयक त्यसरी ल्याएको छ, प्रेसमाथि अङ्कुश लाउन खोजेको छ, मानवाधिकार विधेयकलाई ल्याएर मानवाधिकार आफ्नो अन्तर्गत राख्न खोजेको छ। प्रधानमन्त्री चाहिँ श्री छ जस्तो भएर चाहिँ तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण आफ्नै अन्तर्गत, राजस्व अनुसन्धान आफ्नै गरेर, त्यो पुलिसको एउटा भित्रको चाहिँ अनुसन्धान विभाग भन्ने हुन्छ, त्यो पनि आफ्नो हल्दार हुने पनि आफ्नै अन्तर्गत। त्यति मात्र होइन, अख्तियारलाई त्यसै गर्न खोजेको छ, कानुनी पद्धति अन्त्य गर्न खोजेको छ, कानुनी राज्य समाप्त पार्न खोजेको छ। भ्रष्टाचार सबभन्दा मुलुकमा अहिलेको सरकारका पालामा जति भ्रष्टाचार केही भएको छैन, तपाईँले देखिहाल्नुभयो। हुँदा हुँदा प्रधानमन्त्री विदेश भ्रमण गर्न जाँदा 10 महिनाको अब 2 अरब 50 करोड रुपियाँ खर्च भएछ। तर उहाँले त्यो भ्रमण के का लागि, नेपालले के फाइदा लियो भन्ने नेपाली जनताका लागि स्पष्ट गर्न सक्नु भएको छैन।
त्यो त स्थिर सरकारको प्रधानमन्त्रीले विदेश जाने कुरा स्वाभाविक हो, त्यसमा खर्च हुने कुरा स्वाभाविक छ।
कम्बोडियातिर कुद्नु भएको छ। म तपाईँलाई त्यो होइन, स्वाभाविक जानुपर्छ। राष्ट्रिय रूपमा नेपालले त्यसको बेनिफिट लिनुपर्छ। नेपाल लगानीको वातावरण सिर्जना भयो, नेपालमा स्थिर सरकार आयो, तपाईँहरू आउनुहोस्।
तर अन्तर्राष्ट्रिय कूटनीतिको फाइदा तपाईँले हाताहाती ठोस रूपमा त कसरी पाउनुहुन्छ र? यो त एउटा सम्बन्धको कुरा होला नि।
होइन, उदारो पनि देखियो नि, प्रधानमन्त्री जस्तो मान्छे जाँदाखेरि बेलायत जाँदाखेरि त्यहाँको महारानीले भेटिन्, जबकि बेलायतमा म राजकुमार हेरी त यहीँ पनि आउनुभएको थियो, पाँचौँ मर्यादा क्रममा हुनुहुँदो रहेछ, त्यहाँ पनि हामीले देख्यौँ।
राजकुमारसँग भेट भयो,
प्रधानमन्त्री त्यहाँको राजीनामा दिएर बस्नुभएको थियो। बेलायतले यति सम्मान गर्छ त्यहाँ, तपाईँलाई थाहा छ, नेपाली सेनाका धेरै साथीहरू बेलायतको बकिङहम प्यालेसको सुरक्षादेखि बेलायत फकल्यान्ड टापुमा लड्दादेखि नेपाली सेनाले हिजो सुरक्षा र रक्षा गरेको ठाउँमा एउटा सेनाको त्यहाँका त्यत्रा मान्छे जाँदा एउटा सेनालाई भेट्न त्यहाँको महारानी तयार हुने, तर नेपालको प्रधानमन्त्री दुई तिहाईको जाँदाखेरि भेट्न तयार नहुँदाखेरि म कुन अवस्थामा गएको रहेछु भनेर प्रधानमन्त्रीले बुझ्नु पऱ्यो परेन। फ्रान्सको कुरा गर्नुहुन्छ भने जमानामा जङ्गबहादुर राणा जाँदाखेरि 7 महिना बेलायत बसेर जाँदाखेरि म 1 लाखको परेड हेर्न चाहन्छु फ्रान्समा भन्दाखेरि यत्रो सत्कार गर्ने देश फ्रान्स एक हप्ता उहाँलाई राखेर उहाँले जे चाह त्यही गरेर त्यो 1 लाख परेड खेलाएर जङ्गबहादुरलाई देखाएर फ्रान्सले पठाएको थियो। हाम्रो प्रधानमन्त्री जाँदा त्यहाँको प्रधानमन्त्रीले मात्रै भेट दिएर त्यहाँको राष्ट्रपतिले भेट दिनु भएन। फ्रान्समा त्यहाँको प्रधानमन्त्री भनेर चाहिँ कस्तो हो भने पञ्चायतकालको नेपालको उप प्रधानमन्त्री जस्तो केही हैसियत नभएको हुन्छ फ्रान्समा। भनिसकेपछि प्रधानमन्त्रीलाई ह्युमिलेट भयो, त्यो ह्युमिलेट हुनु भनेको मलाई पनि हो, तपाईँलाई पनि हो, देशका सबै नागरिकलाई हो। अनि पैसा खर्च गर्ने 2 अरब उपलब्धिविहीन हुने गएर ह्युमिलेट भनेर नेपालको इज्जत र प्रतिष्ठा डगमगाएर आउने यो पद्धति त राम्रो भएन नि।
अघि तपाईँले प्रसङ्ग जोड्नुभयो, यो सरकार आएपछि भ्रष्टाचार बढेको छ, यो सरकार आएपछि भ्रष्टाचारका विषयहरू छताछुल्लो भइरहेछन्। सबैजसो विषयमा फेरि कहीँ न कहीँ पार्टी सभापतिको नाम जोडिएर आइरहेछ।
म तपाईँलाई अनुरोध गरेँ, तपाईँले बडा यो इस्यु आवश्यक थियो, काङ्ग्रेसहरूले बुझ्नुपर्ने पनि थियो र नेपाली जनताले पनि बुझ्नुपर्छ। हाम्रो प्रधानमन्त्रीजी अहिले देखिहाल्नुभयो, अन्यथा नलिनुहोस्, एउटा आनी भन्ने फुलको आँखामा फुलै संसार भन्ने एउटा बडा राम्रो गायक पनि हुनुहुन्छ। उहाँको विदेशबाट पैसा आएको रहेछ, कहिले 16 करोड कहिले 18 करोड पैसा आउँदो रहेछ। नेपालमा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्री विधेयक आइसकेपछि 10 लाखभन्दा बढी नेपाली पैसा कहीँबाट आयो भने स्रोत खुलाउनु पर्दछ, कहाँबाट कसरी के आएको भनेर। त्यसरी करोडौँ पैसा आउँदो रहेछ, उहाँले खुतु खुतु पैसा लिनु हुँदो रहेछ। अहिले झन्डै 18 करोड जति पैसा आएपछि उहाँको रोकिएछ। 1 करोड पैसा चाहिँ उहाँले प्रधानमन्त्रीलाई त्यो बेली ब्रिज अन्त्य गर्न र नयाँ पुल निर्माण गर्नका लागि दिनुभएछ। प्रधानमन्त्रीले सोध्नु भएन यो पैसा कहाँबाट आयो, आनी जस्तो मान्छे तपाईँ स्वच्छ साधकी मान्छे, कन्सर्ट गर्दा कति आउँदो हो, दसौँ अरब पैसा त कसैले, मैले संसारकै धेरै ठुला कन्सर्टवालाले पनि हेरेको छ, अरबौँ अरब खरबौँ खरबौँ पैसा आउँदैन। दान धर्म गर्ने मान्छेले पनि सधैँ एउटै मान्छेलाई कति देला। यो कसरी मैले भनेको समाजसेवा गर्दाखेरि पनि यस्तो विवादित हुँदाखेरि पनि प्रधानमन्त्री त्यसको पैसा सानो कुरा पनि लिएर पुलमा प्रयोग गर्नुभयो। वाइड बडी भन्ने एउटा विमान खरिद प्रकरणमा करोडौँ होइन अरबौँ रुपियाँका चलखेल भएका घटना आए। प्रधानमन्त्रीले भन्नुभयो तत्कालीन पर्यटन मन्त्री निर्दोष हुनुहुन्छ भन्नुभयो। हाम्रा सभापतिको नाउँ आएको कुरा पनि आयो। म प्रधानमन्त्रीले भनेको एउटा कुरा सहमत छु, तत्कालीन पर्यटन मन्त्री जो बित्नु पनि भयो निर्दोष हुनुहुन्थ्यो होला, तर दोषी प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँलाई म अहिले पनि च्यालेन्ज गर्छु तपाईँको यो टेलिभिजन मार्फत, यदि हाम्रो सभापति काहीँ पनि इन्भल्भ हुनुहुन्छ भने तपाईँसँग 2/3 छ, अहिले समातेर कारवाही गर्नुहोस्। तपाईँ कानुन पनि संशोधन गर्ने, संविधान पनि संशोधन गर्ने हिम्मत तपाईँसँग छ, अहिले समातेर कारवाही गर्नुहोस्। बकम फुसे कुरा गरेर एकातिर देखाएर अर्कोतिर लिने र हान्ने काम नगर्नुहोस् भनेर म अनुरोध गर्न चाहेँ सरकारलाई। हिम्मत छ भने पार्टीले पनि के गर्नु पर्यो भने
तर सभापतिको नाम मुछिएपछि त यो केसमा काङ्ग्रेसको आवाज अलि मत्थर भयो।
मत्थर होइन, अझ कडा हुनु पर्यो। इन्भल्भ हुनुहुन्छ भने बालुवाटार प्रकरणमा विष्णु पौडेल तपाईँको जग्गा पास गर्ने शेरबहादुरको नाउँ लिने, शेरबहादुर इन्भल्भ हुनुहुन्छ भने कारवाही गरेर देखाउनुहोस् न, यो यो प्रमाण छ, यो यो इस्युमा यति नम्बर किता उहाँको भाइ, उहाँको छोरा, उहाँको श्रीमती, उहाँको नाति, उहाँको जेठान फलान लियो भनेर देखाउनुहोस् न। जे पाए त्यही बोलेर प्रधानमन्त्री जस्तो मान्छे र अरू दुई चारजना उहाँका हुक्के बैठकले काङ्ग्रेसलाई प्रचार।
तर प्रतिपक्षी दललाई सरकारले कुनै न कुनै रूपमा यस्तो आक्रमण गरिरहेछ, तर तपाईँहरू निरीह हुनुहुन्छ।
तपाईँ एउटा कुरा भनौँ, हाम्रा साथीहरूले अध्ययनसहित पार्लियामेन्टमा प्रस्तुत हुनुपर्यो। पार्लियामेन्ट भनेको यस्तो हो जहाँ तथ्य सत्यसहित प्रमाणसहित जाँदाखेरि प्रधानमन्त्रीले त्यहाँ आएर जवाफ दिनुपर्छ, मन्त्रीहरूले जवाफ दिनुपर्छ, व्यवस्थाप्रति जवाफदेहिता हुनुपर्दछ, मुलुकको लोकतन्त्र कानुन र संविधानप्रति जवाफदेहिता हुनुपर्दछ। प्रधानमन्त्री आउनु भएन भने त्यसलाई इस्युगत रूपमा तपाईँहरू उठाउनुहोस् र यस्ता बकम पैसे कुरा गरेर हिँड्नु हुँदैन भन्ने प्रमाण पार्लियामेन्टमा ठिङ्गो उभ्याएर उहाँलाई प्रमाणित गरेर देखाउनुपर्छ। र हामी तपाईँलाई भन्छौँ, राष्ट्रवादका नाउँमा यत्र कुरा गर्ने प्रधानमन्त्री भारतीय प्रधानमन्त्री आउँदा भारतीय प्रधानमन्त्रीले जे लाउँछ त्यही लाएर जनकपुरमा पुग्दा कहाँको राष्ट्रवाद देखियो उहाँको? यी इस्युहरू तपाईँहरूले उठाउनु, हामीले उठाउन सक्नुपर्दछ। हो, म पार्लियामेन्टमा जसरी हामी प्रस्तुत हुनुपर्ने हो, मलाई लाग्छ हाम्रा साथीहरू राम्रो हुनुहुन्छ।
काङ्ग्रेसले यो कुरालाई उठाएर तार्किक निष्कर्षमा पुर्याउन सक्छ त?
महामन्त्रीले जित्नु भएको छ, अलिक कम बोल्नुहुन्छ। पूर्व महामन्त्री प्रकाशमान हुनुहुन्छ, अलिक कमै बोल्नुहुन्छ। विजय गच्छेदारले जित्नु भएको छ, उहाँको पनि त्यस्तै छ। पार्लियामेन्टमा प्रत्येक इस्युमा च्याप च्याप समात्ने किसिमले हामी जानुपर्दछ। अहिले प्रधानमन्त्री स्वरोजगारका नाउँमा बर्मलुट भएको 2 अरबभन्दा बढी पैसा छुट्याएर कसैले कुलोमा झार उखेलेको, कसैले त बेल्चाले मकै गोडेको, कसैले भैँसीले, म होइन प्रमाणै छ, आज सोसल मिडियादेखि सारा संसारमा आइरहेको छ।
काङ्ग्रेसले पनि त प्रमाण ल्याएर देखाइदियो भयो नि त आरोप लाउन साथ त। हामी बहसको अन्तिममा छौँ।
कतिसम्म बेचे कतिसम्म बेइज्जत, शहीदका नाउँमा भैँसी दिन्छु भनेर हिजो लडो उठो 50 लाख लेलो जाओ भन्ने साथीहरू एउटा भैँसी वितरण गरेर शहीदका नाउँमा भैँसी वितरण गर्न थाले। तराईतिर भैँसी वितरण गर्दा पनि पहिलेका मन्त्रीहरूलाई दिन थाले, आफ्नो बाउ नाता छोरा भतिज पर्नेलाई। यस्ता इस्यु भ्रष्टाचारका इस्युहरू हुन थाले। तपाईँले देख्नुभयो अहिले 5 नम्बर प्रदेशमा गाडी किन्दाखेरि सबभन्दा बढी मूल्यमा, परल मूल्यभन्दा बढीमा किनेको लेखा समितिले त्यहाँ गोटो।
हामी बहसको अन्त्यमा छौँ। काङ्ग्रेसले यो सबै कुरामा सरकारलाई अप्ठ्यारोमा पार्ने गरी अथवा सुधार गर्न सक्ने गरी काम गर्न सक्छ त? अब
नेपालको प्रजातान्त्रिक आन्दोलन र लोकतान्त्रिक आन्दोलन मात्र होइन, अहिले पनि नेपाली जनताको सबभन्दा प्यारो र प्रिय पार्टी नेपाली काङ्ग्रेस हो। हामीलाई व्यक्तिसँग होइन, मुलुक र जनतासँगको सबभन्दा ठुलो चासोको विषय हो। हामी मुलुक र जनतालाई आधार मानेर सबै इस्युमा सरकारले गलत गरेका कामहरू जनताको बिचमा पर्दाफास गर्छौँ र काङ्ग्रेसलाई एक्टिभ बनाएर लान्छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद यो बहसमा सहभागी भइदिनु भयो।
धेरै धेरै धन्यवाद मौका दिनुभयो नकुलजी। तपाईँ र तपाईँको यो टेलिभिजनको सधैँ उन्नति प्रगति रहिरहोस्। धन्यवाद।
दर्शकवृन्द, नेपाली काङ्ग्रेसका नेता पूर्व सांसद रामहरि खतिवडासँग यो बहसमा समसामयिक राजनीति र नेपाली काङ्ग्रेसको आन्तरिक विषयवस्तुमा केन्द्रित रहेर हामीले आजको यो बहसमा कुराकानी गऱ्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।